यस च्यानलमा भिजिट गर्नुभएकोमा स्वागत छ। सधैँ जस्तै मैले आज पनि भगवान बुद्धको प्राणी हत्या किन गर्नु हुँदैन भन्ने बारेको कथा हजुरहरू समक्ष ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला। कथा मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। एक समय भगवान बुद्ध आफ्नो शिष्यहरूसँग ठुलो जङ्गलको बाटो हुँदै गइरहनु भएको थियो। बुद्धले गाउँ नजिकको नदी किनारमा मानिसहरूको ठुलो भिड देख्नुभयो र त्यहाँ गाउँलेहरू भेला भएका थिए। भगवान बुद्धलाई जिज्ञासा भयो, मानिसहरू त्यहाँ किन भेला भइरहेका छन् भनेर। उहाँले आफ्ना शिष्यहरूलाई मानिसहरू जम्मा भएकोतिर जान भन्नुभयो र उहाँहरू त्यस ठाउँमा पुग्नुभयो। त्यहाँ गाउँलेहरू बलि चढाएर आफ्नो भाकल पुरा गरी आफ्नो मनोकाङ्क्षा पुरा गर्न भगवानको कृपा पाउने इच्छामा भेला भएका थिए। त्यहाँ एउटा राँगालाई बलि दिनको लागि ल्याइएको थियो। राँगा भने डरले भयभीत भएर थरथर कामिरहेको थियो, तर उसको पीडालाई कसैले बुझेको थिएन। बरु बलि चढाएर भगवानबाट आशीर्वाद पाउने इच्छामा सबै गाउँलेहरू हर्ष र उल्लासका साथ रमाइरहेका थिए। राँगालाई देख्दा यस्तो लाग्थ्यो कि उसले कुनै पनि कसुर गरेको छैन, उसलाई मर्ने डर लागिरहेको थियो। बुद्ध त्यहाँ पुगेर केही छिन मौन रहनुभयो र उहाँको शान्त अनुहार, दिव्य व्यक्तित्व देखेर मानिसहरू चुप बसिरहे र केही छिनको अन्तरालपछि बुद्धले सम्बोधन गर्नुभयो र भन्नुभयो, म मित्रता, करुणा र अहिंसाको उपदेश दिन्छु, के तिमीहरू मलाई सोध्दैनौ? त्यो निर्दोष प्राणीलाई मार्दा यो पनि तिमीहरूलाई जस्तै पीडा महसुस गर्छ। यसको जीवन पनि मूल्यवान छ। यसले तिमीहरूको केही पनि बिगारेको छैन। यसलाई पनि संसारमा बाँच्ने अधिकार छ। यसलाई उसको अधिकार हनन गरेर नमार, उसलाई जिउँदै छाडिदेऊ। त्यसपछि गाउँले बेसरी रिसाएर उसलाई मार्नुको औचित्य साबित गर्न खोजे र भन्न थाले, हाम्रो पुर्खाहरूले यस्तै बलिहरू चढाएर आएका थिए, जसले हामीहरूलाई राम्रो फल प्राप्त गराएको छ। हामी पनि त्यही परम्परालाई छाड्दैनौँ। बुद्ध मुस्कुराउँदै भन्नुभयो, तिमीहरूले आफ्ना सुखको लागि अरूको जीवन समाप्त गर्न चाहन्छौ, तर के सोच्यौ यसले कसरी तिमीहरूको जीवनलाई सकारात्मक बनाउँछ? सुन, म तिमीहरूलाई एउटा कथा सुनाउँछु। एकपटक एउटा गाउँमा एकजना धनाढ्य मानिस बस्थ्यो। ऊ अन्धविश्वासलाई विश्वास गर्थ्यो। आफ्नो शक्ति र सम्पत्ति बढाउन ऊ सधैँ देवीलाई बलि चढाउने काम गर्थ्यो। एक दिन उसले बलि चढाउनको लागि एउटा बाख्रा ल्यायो। उसले बाख्राको बलि चढाउनु अगाडि आफ्नो मनोकामना पुरा गरी दिने देवीसँग प्रार्थना गर्न थाल्यो। तर त्यसपछि बाख्राले बोल्न थाल्यो। बाख्राले भन्यो, हे मालिक, म पहिले तिमी जस्तै मानिस थिएँ, तर मैले आफ्नो मनोकाङ्क्षा पुरा गर्न अरू धेरै निर्दोष प्राणीहरूको ज्यान देवीलाई बलि चढाएँ। त्यसको पापको सजाय आज म भोगिरहेको छु। म यस जन्ममा बाख्राको रूपमा जन्म लिएको छु। मलाई मर्न डर लागिरहेको छ। अब मलाई तिमीले मार्यो भने म त बाख्राको जुनीबाट मुक्त हुनेछु, तर तिमीले यस्तै सजाय भोग्नुपर्नेछ। तिमीलाई पनि मलाई जस्तै बलि चढाउँछन्। त्यसपछि त्यो मानिस डरले भयभीत भएर बाख्रालाई छाडिदियो। त्यस दिनदेखि उसले अहिंसाको मार्गलाई फलो गर्न थाल्यो। यो कथा सुनाएपछि बुद्धले भन्नुभयो, यो जीवन कर्मको चक्र हो। जसले हत्या हिंसा जस्ता नराम्रा कामहरू गर्छ उसले दण्ड भोग्नै पर्छ। प्राणी हत्या गरेर न त तिमीले सुख पाउँछौ न त शान्ति। हिंसाले हिंसाको चक्रलाई मात्र बढाएर लान्छ। अहिंसा, करुणा र प्रेमले हाम्रो जीवनलाई सार्थक बनाउन सक्छ। यति कुरा बुद्धले बताउनु भएपछि गाउँलेहरू गहिरो सोचमा परे र उनीहरूले राँगालाई छोडिदिए। उनीहरूलाई बुद्धले आँखा खुलाई ठुलो पापबाट बचाउनु भएकोले बुद्धलाई धेरै धेरै धन्यवाद दिँदै गल्ती गर्न लागेकोमा माफी मागे।
भगवान बुद्धले आफ्नो जीवनभर अहिंसाको सन्देश दिएर हजारौँ लाखौँ मानिसहरूको मनभित्र बस्नुभएको छ। हामी हत्या हिंसा गरेर आफ्नो कर्मलाई नकारात्मक दिशातिर लान्छौँ। यसले भविष्यमा दुःख मात्र ल्याउँछ। त्यसैले बुद्धको उपदेशलाई हामीले आत्मसात गर्दै प्रेम, करुणा र अहिंसाको मार्ग अपनाउन सक्नु सफल जीवनको पहिचान हो। हिंसाले कहिले पनि शान्ति दिन सक्दैन। शान्ति त केवल करुणामय हृदयबाट मात्र प्राप्त हुन सक्छ। साथीहरू, कथा अन्तिमसम्म सुनेर साथ दिनुभयो। कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को भिडियो छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।